स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु यो हजुर।
भेटघाटै कम भयो है।
यो हाम्रो भेटघाट फेरि अलि लामो दूरीमा भेट हुन्छ, तर भेटघाट चाहिँ फेरि ऐतिहासिक हुन्छ नि फेरि, होइन?
होइन, तपाईँ जिल्लातिरै बिजी हुनुभयो, हस्ताक्षर अभियानमा बिजी हुनुभयो होइन? कस्तो भइरहेछ भक्तपुरतिरको हस्ताक्षर अभियान?
हस्ताक्षर अभियान एकदमै उत्साहित, एउटा विद्रोहको सुरुवातको रूपमा चाहिँ जनताले लिएको पाएको छु मैले चाहिँ हस्ताक्षर अभियानलाई। राम्रो राम्रो छ, एकदमै राम्रो छ।
कति कति जति हस्ताक्षर सङ्कलन भयो त भक्तपुरमा अहिलेसम्म?
भक्तपुरमा अहिले करिब 30,000 लगभगको हाराहारीमा।
टोटल जिल्लामा कि त्यो क्षेत्र अनुसार?
जिल्लाभरि, जिल्लाभरि मात्र, जिल्लाभरि मात्र।
जिल्लामा। हिजो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, उहाँले भनेको कुरा सुन्नुभयो होला, रवि लामिछानेलाई चाहिँ यस्तो खालको कोठामा राखिएको रहेछ जहाँ पत्र पत्रिका पनि पढ्न दिइँदैन होइन, आइसोलेटेड गरेर राखिएको रहेछ, पञ्चायतमा जस्तो यातना दिएको रहेछ भन्ने हिसाबले उहाँले बोल्नु भएको छ। त्यस पछाडि आज नयाँ पत्रिकाले पनि एआई जेनेरेटेड एउटा इमेज ल्यायो, रवि लामिछानेलाई राखिएको यस्तै खालको कोठा हो भनेर होइन, सानो एउटा बुकरूमा पो राखिएको रहेछ उहाँलाई भन्ने कुरा आयो। 295 कि 250 कति कैदीबन्दी अट्ने ठाउँमा झन्डै झन्डै 600 चाहन्छन् कैदीबन्दीहरूलाई राखिएको भन्ने कुरा पनि आएको छ। उहाँलाई चाहिँ एक्लै राखिएको भन्ने छ होइन। के हो सर, उहाँलाई यातना दिनकै लागि त्यसरी?
यो कुरा अहिलेसम्मको यो परिदृश्यलाई हेर्दाखेरि के देखिन्छ भने रवि लामिछानेलाई जुनसुकै हालतमा कानुनी हिसाबमा त एक ढङ्गले प्रतिशोध पूर्ण रूपमा उनीहरूले निर्णय गराउन सफल भए होइन, अब मानसिक रूपमा पनि सिद्ध्याउनु पर्छ भनेर लागिरहेका छन्। मानसिक रूपमा पनि कमजोर भयो एकदम एकदम मानसिक रूपमा पनि कमजोर बनाउन सकियो भने यसलाई चाहिँ कानुनी हिसाबमा पनि सकाउन सकियो, मानसिक हिसाबमा पनि सकियो र अब साङ्गठनिक हिसाबमा, राजनीतिक हिसाबमा, हर हिसाबमा सकाउन सकिन्छ भन्ने त्यो मानसिकताबाट अगाडि बढेको देखिन्छ।
ए, मानसिक रूपमा कमजोर बनाउनको लागि चाहिँ त्यो गरिरहेको।
र पछिल्लो चरणमा जुन खालको जुन ढङ्गबाट उहाँलाई चाहिँ हिरासतमा राखिएको छ नि, त्यसबाट पनि के स्पष्ट हुन्छ भने अब रवि लामिछानेलाई पूर्ण रूपमा सिद्ध्याउने के, त्यो राजनीतिक रूपमा, त्यो वैचारिक रूपमा, त्यो मानसिक रूपमा, त्यो शारीरिक रूपमा र सिङ्गो चाहिँ उनको अस्तित्व नै नरहने गरी चाहिँ सिद्ध्याउने दुष्प्रयास हुँदैछ क्या यो, होइन? त्यस कारणले गर्दा हामीले यो सबै कुराहरूलाई चाहिँ बुझेर देखेर होइन, सबै कुराहरूलाई चाहिँ एनालाइसिस गरेर नै भनिरहेका छौँ नि यो राजनीतिक प्रतिशोध हो भनेर। यो राजनीतिक प्रतिशोध हो भनेर हामी त्यत्तिकै चिच्याइरहेका छैनौँ क्या युवाजी।
अनि उहाँ किन आत्तिनु भएको त? अब तपाईँको बिगो बापतको रकम चाहिँ धरोटी बुझाउन उहाँ तयार हुनुभयो, जिल्ला अदालतमा चाहिँ धरोटीसहित उहाँले चाहिँ रिहाईको लागि निवेदन दिनुभएको छ भन्ने कुरा आयो होइन। यसले चाहिँ आम जनतामा उहाँले बिगो गरेकै रहेछ, बिगो नगरेको भए बिगो बराबरको धरोटी रकम किन बुझाउनुहुन्थ्यो, ब्याङ्क ग्यारेन्टी किन बुझाउनुहुन्थ्यो भनेर अब फेरि यहाँ हल्ला गर्नेहरू पनि भेटियो।
अब यो कस्तो, यो मान्छेहरूको कस्तो छ नि सोच नि, जस्तै बिगो बापत जो खालको चाहिँ जरिवाना अथवा चाहिँ जमानत भनौँ न, त्यो तिरेर निस्किने कानुनी प्रावधानहरू हुन्छ भने त्यसलाई किन प्रयोग नगर्ने भन्न खोजेको मात्र हो, होइन? किनभने त्यो कानुनी प्रावधान छ, त्यो आफ्नो अपिल गर्न सकिन्छ, संवैधानिक रूपमा आफ्नो अधिकार छ भने त्यो अधिकारलाई प्रयोग किन नगर्ने भन्ने कुरा। किन अनुसन्धान त जारी नै छ नि। अहिलेको सरकार र अहिलेको चाहिँ प्रहरी प्रशासनले गर्नुपर्ने जो अनुसन्धान हो त्यो अनुसन्धान पो छिटो सिद्ध्याउनु पर्यो त, होइन? हामीले त हाम्रो राजनीतिक अधिकार, हाम्रो चाहिँ संवैधानिक अधिकार, कानुनी अधिकार प्रयोग गरेर चाहिँ कुनै अपिल अदालतमा कुनै अपिल गरिन्छ भने त्यसलाई चाहिँ फेरि गलत अर्थ, गलत भाष्य बनाइराख्नुपर्ने जरुरी नै छैन। सामान्य कुरा छ, कानुनले दिएको प्रावधान, कानुनले दिएको अधिकारलाई प्रयोग गरेर चाहिँ बिगो बापत जरिवाना तिरेर चाहिँ अथवा चाहिँ बिगो बापत चाहिँ जमानत राखेर हामी चाहिँ म जेलबाट चाहिँ जेल बाहिर रहन चाहन्छु होइन भन्नलाई चाहिँ त्यो संवैधानिक कानुनी अधिकार हो त्यो, होइन?
त्यसो भए उहाँ छुट्नुहुन्छ?
होइन, छुट्नुहुन्छ भन्ने कुरा त अब अहिले यो प्रक्रियाबाट हेर्दाखेरि त छुट्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने राजनीतिक प्रतिशोधको उत्कर्षमा पुगिसकेको छ। त्यस कारण यो राजनीतिक प्रतिशोध उत्कर्षमा पुग्दै गर्दाखेरि अहिले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नु भनेकै पुराना राजनीतिक दलहरू, मूलत काङ्ग्रेस र एमाले लगायतका जो चाहिँ लुटको साम्राज्य स्थापित गर्दै आएका दलहरू छन्, उनीहरूको भविष्य सकिन्छ भन्ने डर छ। त्यस कारणले उनीहरू जुनसुकै हालतमा पनि यो प्रतिशोधलाई निर्कोलमा पुर्याउने र रवि लामिछानेलाई दोषी करारनामा गर्ने, होइन, त्यो जुनसुकै नाममा होस्, त्यस कारणले त्यो ढङ्गबाट लागिरहेको देखिन्छ। त्यसैले अहिले तत्कालै निस्किहाल्नुहुन्छ भन्ने तपाईँले जो प्रश्न गर्नुभयो, मलाई लाग्छ अहिले तत्काल निस्किने सम्भावना म देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि यो प्रतिशोध
अनि त्यो कानुनी यदि त्यो प्रावधान छ, के भन्छ बिगो बापतको रकम छ है, धरौटी तिरेर छुट्न मिल्ने कानुनी प्रावधान छ भने त अरू केले रोकटोक होला र?
होइन, अब यो त सुन्नु न, उहाँहरू त अदालत उहाँहरूकै छ, उहाँहरू त जे पनि निर्णय गरिदिनुहुन्छ नि, पाउनुहुन्न भन्दैन। सामान्य कुरा अदालतले के भनिदिन्छ भने हुँदैन भनिदिनुहुन्छ, तपाईँ यसरी चाहिँ निस्किन पाउँदैन भन्नुहुन्छ, तपाईँलाई चाहिँ हिरासतमै राखेर अनुसन्धान पूर्वपक्षमै राखेर हामीले अनुसन्धान गर्नुपर्छ भनेर निर्णय गरिदिन्छ होइन।
होइन, दुर्गा प्रसाई छुटिसक्नुभयो।
सिम्पल कुरा क्या।
दुर्गा प्रसाईलाई तपाईँको उच्च अदालतले कति ठुलो चाहिँ तपाईँको न्याय दियो, त्यस्तै गरी अब पनि त रविको पालो हो भन्ने छ नि।
अब यो त उच्च अदालतले न्याय दिएको होइन, हेर्नुहोस् होइन, अदालतले दिएको न्याय होइन त्यो त सेटिङमा गरेको न्याय हो भन्ने कुरा त स्पष्ट छ। किनभने दुर्गा प्रसाईजीले जे गर्नुभएको छ नि त्यो आन्दोलनमा जुन खालको चाहिँ मान्छे मार्ने दुष्प्रयास गर्नुभएको छ नि, त्यो मान्छे मार्ने दुष्प्रयास हो प्रहरीलाई होइन। प्रहरीलाई माथि गाडी चलाउने भनेको त सामान्य कुरा होइन नि, गोली प्रहार गरे जस्तो हो त्यो। तर यहाँ के हो भन्दाखेरि त्यस्ता मान्छेहरूलाई चाहिँ होइन रिहाई गर्ने, ससम्मान, अनि जो मान्छे कुनै पनि अपराधमा संलग्न छैन, आज एक वर्ष भइसक्यो प्रहरीको अनुसन्धानमा आजसम्म पनि कानुनी तथ्य र प्रमाण भेटिएको छैन, त्यस्तो पात्रलाई राजनीतिक प्रतिशोध साधेर आजको दिनसम्म जेल राखिन्छ भनेपछि पूर्वाग्रही कहाँ छ होइन? यो त पूर्वाग्रही ढङ्गबाट गरेका निर्णयहरू नि त, यी प्रक्रियाबाट गरेका निर्णय होइन नि त। अदालतको प्रक्रिया र होइन विधिसम्मत रूपमा विधि विधान अनुसार अगाडि गएको हो।
मान्छे मार्न खोज्नुभन्दा ठुलो अपराध चाहिँ रवि।
अपराध चाहिँ रवि लामिछानेले गराएर छ नि त। देशमा एउटा चाहिँ वैकल्पिक शक्ति निर्माण गरेर शान्ति प्रक्रियालाई एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ नेपालमा एउटा क्रान्ति गर्छु भन्ने व्यक्तिलाई चाहिँ ठुलो अपराध गरेको हो। भ्रष्टाचारको अन्त्य गर्छु भन्ने उनले त्यो गर्यो, त्यो भन्नु नै उनको अपराध हो। सुशासन स्थापित गर्छु भन्ने कुरा नै भन्नु नै उनले गरेको अपराध हो। यदि अपराध हो भनिन्छ भने होइन, यो सरकार जनताको सरकार होइन भन्ने कुरा स्पष्ट हुन्छ क्या।
अनि तपाईँहरूले यो हस्ताक्षर अभियान सञ्चालन गरेर अदालतलाई प्रभावित पार्न खोज्नु भयो अरे, के रे अदालतको आदेश मान्दिनँ रे, तिम्रो बाको शासन हो भनेर लेखेको रवि लामिछानेकै स्ट्याटस चाहिँ हिजो सङ्घीय संसदमा पढेर सुनाउनु भयो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले, सुन्नुभयो होला तपाईँले।
सुने मैले,
अनि किन तपाईँहरूले फेरि हस्ताक्षर अभियान रोक्नु भएन त?
हामी किन
तपाईँहरूलाई तत्काल हस्ताक्षर अभियान रोक्नको लागि उहाँले आग्रह गर्नुभएको छ त।
होइन उहाँले आग्रह गरेर जनताको अभिमत सङ्कलन गर्न नेपालको कानुन र नेपालको संविधानले कुन चाहिँ धाराले हामीलाई रोकेको छ, कुन चाहिँ धारामा, कुन चाहिँ संविधानको धारामा जनताको अभिमत सङ्कलन नगर्नु भनेर लेखेको छ, त्यो कुरा प्रमाणित गरिदिनु पर्यो क्या। हिजो तिनै व्यक्तिहरू हुन् जसले चाहिँ 3 महिना चाहिँ संसद अवरुद्ध गरेको होइन। हामीसँग तथ्य प्रमाण छ, संसदीय छानबिन समिति विशेष समिति बन्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनेका मान्छे होइन। आज तिनै मान्छेले भनेका प्रमाणहरू कहाँ छन् भनेर तीमाथि प्रश्न गर्यो भने त्यसको जवाब के हुन्छ? छ तिनीसँग आज कुनै प्रमाण? एक वर्ष हुन लागिसक्यो, उनको एक वर्षको अनुसन्धानमा उनले भनेका प्रमाणहरू खोइ त आज कहाँ प्रमाणित भए? कुन अदालत र कुन अनुसन्धानले त्यसलाई प्रमाणित गर्न सक्यो, कुन कानुनी आधारमा त्यसलाई प्रमाणित गर्न सक्यो? त्यो प्रश्न प्रति प्रश्न गर्ने कि नगर्ने? त्यस कारणले गर्दा उहाँले जे भन्नुहुन्छ उनीहरू जनताको अभिमतदेखि, जनताको हस्ताक्षरदेखि डराए कि यिनीहरू होइन। आज जनताले गरेको हस्ताक्षरदेखि डराउनेहरू कहिले पनि जनताको नेता हुन सक्दैन यिनीहरू होइन। त्यस कारणले गर्दा यो कुरा के हो भने यिनीहरू आत्तिएका छन्, तर्सिएका छन्, डराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र जनताको सम्बन्धलाई चाहिँ प्रगाढ बन्दै गएको देखिएका छन् होइन। गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा अहिले रासोपामय बनेको छ। अबको नेपालको राजनीतिमा र नेपालको लोकतान्त्रिक आन्दोलनमा त्यसको नेतृत्व यदि कसैले गर्छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने जनताको बुझाइ छ। त्यस कारणले गर्दा यिनीहरू चाहिँ यिनीहरूको लुटको साम्राज्यको अन्त्य हुन्छ भन्ने डर नै प्रमुख डर हो कि यिनीहरूलाई। त्यही भएर जनतालाई म्यानिपुलेट गर्नका लागि संसदमा मात्र होइन, हिजो सङ्गठनमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री द्वयहरूले त स्कुलिङ गरेका छन्। म्यानिपुलेट कसरी गर्ने जनतालाई, सहकारी ठगी कसरी प्रमाणित गर्ने, कसरी भन्ने, कुन शब्द प्रयोग गर्ने भनेर चाहिँ स्कुलिङ गरेर पठाएका छन् केन्द्रीय समितिका मान्छेहरूलाई। त्यस्तो स्कुलिङ गरेका छन्, सामान्य कुरा हो त्यो।
स्कुलिङ गरेर
सामान्य कुरा हो। एउटा वैकल्पिक राजनीतिक शक्ति केन्द्र जनताको शक्तिलाई सिद्ध्याउनको लागि गरिएका त्यत्रा षड्यन्त्र तानाबाना थिए नि त। पार्टीको केन्द्रीय समितिमा सबै नेताहरूलाई बोलाएर, देशैभरका नेताहरूलाई बोलाएर सहकारी ठगीलाई कसरी प्रमाणित गर्ने, जनतालाई कसरी म्यानिपुलेट गर्ने भनेर प्रशिक्षण दिएको छ। सामान्य कुरा हो, होइन नि त?
त्यो के भिडियोहरू आएको छ त्यसको?
किन छैन? त्यस्तो तथ्य र प्रमाणहरू छन् त। तपाईँको काङ्ग्रेस विशेष के गगन थापाको त्यो टिकटक उसमै गएर हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि, होइन?
अनि विश्वप्रकाश शर्माले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त मलेसियाको कानुन पढाउनुहुन्थ्यो होइन, मलेसियाको यस्तो यस्तो गर्यो भने सुपुर्दगी सन्धि नभए पनि जीवी राईलाई ल्याउन सकिन्छ भन्नुहुन्थ्यो। अनि अहिलेको गृहमन्त्रीलाई चाहिँ उहाँले किन फेरि कानुन पढाउनु भएन भने?
अब किन पढाउन सक्नुहुन्थ्यो र?
फेरि उहाँकै पार्टीको गृहमन्त्री।
उहाँकै पार्टीको गृहमन्त्री होइन, उहाँहरूकै सरकार छ, उहाँहरू सक्नुहुन्न नि त। हिम्मत हुनु पऱ्यो नि त। त्यो त हिम्मत छैन नि त। उहाँहरूले के भने यिनीहरू सबै के भने राज्य संरक्षित अपराध गर्नको लागि सङ्गठित अपराध त अहिलेकै यिनीहरूले गरिरहेका छन्। सङ्गठित अपराध के हो भन्ने कुरा त यिनीहरूबाट चाहिँ त्यो अनुसन्धान गऱ्यो भने पुष्टि हुन्छ। सङ्गठित अपराध आफू गर्ने र त्यो अपराधको दोषी चाहिँ अरूलाई दिने, दोष चाहिँ अरूलाई दिने, होइन? जो मान्छे सङ्गठित अपराधमा संलग्नै छैन, जो मान्छे सहकारी ठगीमा संलग्नै छैन, जो मान्छेले चाहिँ तपाईँको सम्पत्तिमा कुनै पनि अपचलन गरेको छैन, सम्पत्ति चाहिँ होइन अवैध ढङ्गबाट कमाएको छैन, त्यस्तो पात्रलाई चाहिँ आज सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठितको अपराध मुद्दा र सहकारी ठगीको आरोप लगाएर नेपालको राजनीतिमा एउटा वैकल्पिक शक्ति केन्द्र जसरी उदय भएको छ त्यो शक्तिलाई नै निमिटान नपार्ने, त्यसलाई घाँटी निमोठ्ने काम गरिएको छ नि त। जनताले बुझेका छन् यो कुरा। यसको प्रतिरोध स्वरूप नै जनताले गरेको हस्ताक्षर हो कि, त्यही भएर डराएका छन् नि, त्यही भएर भनिरहेका छन् यो हस्ताक्षरलाई रोक्नुपर्छ भनेर भनिरहेका छन् नि। तर यो हस्ताक्षर कसैले भनेर रोकिने होइन, यो जनताले स्वतःस्फूर्त रूपमा गरेको हस्ताक्षर हो। त्यो हस्ताक्षर न्यायको लागि गरिएको हस्ताक्षर हो, त्यो हस्ताक्षर सुशासनको लागि गरिएको हस्ताक्षर हो। न्याय र सुशासनको लागि गरिएको हस्ताक्षर कुनै एउटा अपराधीको संरक्षण गर्ने नेतृत्वहरूले चाहिँ भन्दैमा हामी हस्ताक्षर रोक्छौँ? रोक्दैन, जनताले रोक्दैन। त्यसको प्रतिरोध गर्न जुनसुकै किसिमको चुनौतीको सामना गर्न पनि जनता तयार छ। हेर्नुहोस्,
अब यति भन्दै गर्दाखेरि पनि प्रतिपक्षको आवाज अलिक बलियो भएन कि, अब प्रतिपक्ष पनि सत्तापक्षसँग मिलेको हो कि भन्ने जस्तो पो भान हुन थाल्यो भने सर। हुन त अब रासोपा प्रतिपक्षमा बसेर आवाज त उठाइरहेछ, तर अन्य प्रतिपक्षीहरूको आवाज त्यति सुनिएको छैन। अब मिडिया मार्फत चाहिँ तपाईँहरू जस्तो बोल्ने व्यक्तिहरू अलिक बढी उग्र भए होइन, सरकारको आलोचना धेरै भयो भनेर ऊ मिडियालाई लगेर सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने मात्रै होइन, सिडिओलाई उपयुक्त लागेन भने दर्ता नगर्न पनि पाउने अधिकार सहितको नयाँ अब उहाँहरूले प्रावधान ल्याउनु भएको छ होइन। यसले गर्दा अलिअलि गरी खाने अब युट्युबरहरू अनलाइनहरू चाहिँ सबै बन्द गर्नुपर्ने अवस्थामा हुनसक्छ। त्यस्तै गरी अब तपाईँको यो दसैँको मुखमा असोज 1 गतेदेखि इम्बोस्ट नम्बर प्लेट चाहिँ तपाईँको म्यान्डेटोरी गरिएको छ। अब दसैँमा बिचरा जनतालाई छाक टार्नु कि अब इम्बोस्ट नम्बर प्लेट हाल्न जानु होइन, त्यस्तो छ। अब भूमि विधेयकमा त तपाईँको एकजना सांसदले हिजो मात्रै भिडियो बनाउनु भएको थियो, उहाँहरू कसरी गिरिबन्धुको जग्गा फेरि पनि घुमाई फिराई बालेनले भने जस्तै गरी बेच्ने प्रपञ्चमा हुनुहुन्छ भन्ने कुरा छ। यी यावत जनजीविकाको सवालमा जति प्रश्नहरू छन् ती प्रश्नहरूमा चाहिँ प्रतिपक्षको भूमिका कमजोर भयो भन्छन् कि सर?
यस्तो छ, स्वाभाविक त्यो प्रतिपक्षको भूमिका कमजोर हुनु स्वाभाविक कुरा हो। एउटा कुरा के हो भने प्रतिपक्षमा बसेका दलहरू जो शक्तिहरू अहिले सङ्गठित हुन सकेका छैनन्, एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि प्रतिपक्षमा बसेका दलहरू जति छन्, शक्तिहरू छन्, एकीकृत र सङ्गठित हुन सकेनन् क्या। अनि संसदमा के भयो भन्दाखेरि सत्तापक्षहरूको हालिमुहाली भयो, सत्तापक्षले जे कुरा ल्याए पनि त्यसलाई लाद्न खोजिएको छ होइन। निरङ्कुशता कहाँबाट जन्मिन्छ भन्दाखेरि जब सत्तामा बसेर चाहिँ त्यसलाई चाहिँ आफ्नो अनुकूल चलाउन थालिन्छ नि, विधि विधान र संविधानभन्दा बाहिर जान थालिन्छ नि, त्यसपछि अधिनायकवाद र निरङ्कुशतावाद जन्मिने हो कि होइन।
त्यसो केपी ओली निरङ्कुश हुँदै गएका हुन्।
अहिलेको केपी ओली के देखिन्छ भने स्पष्ट रूपमा मिडियालाई चाहिँ सिडिओ कार्यालयमा दर्ता गर्ने र त्यो सिडिओलाई उपयुक्त लागे खण्डमा त्यसलाई चाहिँ स्वीकृति दिने भन्ने जे शब्दहरू त्यहाँ प्रयोग गरिएको देखिन्छ। यो सबै यहाँसम्म आइपुग्दाखेरिको गतिविधिलाई हेर्ने हो भने यो केपी ओली चाहिँ के देखिन्छ भने पूर्ण रूपमा अधिनायकवाद लाद्न खोजिएको छ कि उनले बोलेका कानुन, उनले बोलेका शब्द नै कानुन हुने त्यस्तो खालको अधिनायकवादी, त्यस्तो निरङ्कुशतावादतिर लाग्नु छ। यसलाई भन्छ सर्वसत्तावाद भन्छ क्या। सर्वसत्तावाद भनेको के हो भने राज्यका सबै अङ्गहरूमा आफ्नो हालिमुहाली गर्ने र आफ्नो अनुकूल चलाउने, त्यो विधि विधान संविधान कानुनभन्दा बाहिर गएर आफ्नो अनुकूलमा जे कुरा लाद्न सकिन्छ त्यो कुरा लाद्ने र त्यसलाई त्यसरी नै शासन गर्ने व्यवस्थालाई नै के भन्छ भन्दाखेरि सर्वसत्तावाद भन्छ के। उहाँहरू चाहिँ सर्वसत्तावादमा रमाउन थाल्नु भएको छ। त्यस कारणले गर्दा अहिलेको सरकार पूर्ण रूपमा अधिनायकवादी, सर्वसत्तावादी र निरङ्कुशतावादबाट अगाडि अभिप्रेत भएर अगाडि बढेको छ। यो सरकारको अन्त्य हो नहुन्जेलसम्म नेपालमा सुशासन विकासका कुराहरू चाहिँ हामीले सपनामा मात्र देख्न पाइन्छ। हेर्नुहोस्,
अब सरकारको अन्त्य त कसरी होला 84 अगाडि, किनभने काङ्ग्रेसको बलियो टेको पाएर चाहिँ उहाँ उभिरहनु भएको छ।
हो। अब दुईवटा कुरो छ। अब यो सरकारको बर्खास्त गर्ने अथवा यो सरकारलाई विघटन गराउने, यो सरकारलाई ढाल्ने भनेको यो बिचमा चाहिँ अहिलेको संसदीय व्यवस्थालाई मान्जेसम्म केही पनि विकल्प छैन, केही पनि विकल्प छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा त भन्दैछु त हामी निलो क्रान्ति गर्नु जरुरी छ होइन, लोकतान्त्रिक विद्रोहको आवश्यकता छ। अबको मिसन 84लाई नै सम्पन्न गर्नुपर्ने छ। ब्यालेटबाट नै, ब्यालेट मार्फत नै अहिलेको चाहिँ राजनीतिक यो जो खालको चाहिँ कुसंस्कार छ होइन, लुटतन्त्रको अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ नि। ब्यालेट मार्फत क्या जनताको सार्वभौम अधिकार प्रयोग गरेर गरिने क्रान्ति विद्रोह नै मिसन 84 अन्तर्गत परेको छ क्या। त्यसरी नै त हामीले मिसन 84लाई बढी फोकस गरिरहेका छौँ नि होइन, किनभने अहिलेको यथास्थितिमा
ब्यालेट मार्फत हुन्छ जस्तो लाग्छ भने त तपाईँ त होइन,
होइन यस्तो छ। ब्यालेट सुन्नु न, अब
मैले चिनेको साजन विश्वकर्मा क्रान्तिकारी व्यक्ति हो क्या। तपाईँ भनौँ न क्रान्तिकारी रगत भएको क्रान्तिकारी युवाको रूपमा म तपाईँलाई चिन्छु क्या। अहिले जसरी यिनीहरूले व्यथितिहरू चलाएको छन् नि, अघि मैले तपाईँलाई अघि फोटो देखाएँ रोसीको डाँडा कसरी कटान भएको छ होइन, त्यही रोसी कटानको कारणले गर्दाखेरि त्यो लेदो बगेर बीपी राजमार्ग बगायो, कसरी हाम्रा वरिपरिका वन जङ्गलहरूको बिच बिचमा डोजर हानिरहेका छन् होइन, कसरी तपाईँको यिनीहरूले चाहिँ लुट तन्त्र लुट धन्दा चलाइरहेका छन् नि, यी सब देख्दाखेरि पनि अझै पनि ब्यालेटबाटै परिवर्तन हुन्छ, अझै पनि ब्यालेटबाटै परिवर्तन हुन्छ भनेर तपाईँ त्यही बसिरहनु भएको छ।
हो
कहिलेकाहीँ बुलेटको सम्झना आउँदैन?
बुलेटको सम्झना आउँछ नि यसो युवा सर, बुलेटको सम्झना आउँछ, नआउने होइन। बुलेटको सम्झना आएर पनि के भने कति बाधात्मक परिस्थिति छ नेपालको परिस्थितिमा, नेपालको भू राजनीतिदेखि लिएर धेरै कुराहरू हेर्नुपर्ने हुन्छ होइन। यहाँको वस्तुस्थिति फरक छ नि त। यहाँ बुलेट सुन्नु न, बुलेट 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 मार्फत होइन, वस्तुस्थिति फरक छ युवाजी
तर अब यहाँ भू राजनीति भन्यो, यो भन्यो, त्यो भन्यो होइन, तर के भने मुठीभर व्यक्तिहरूले यसरी चाहिँ तपाईँको लुटिरहेका छन्। तपाईँको त्यो प्राकृतिक स्रोत भनेको राष्ट्रिय स्रोत हो नि त, त्यो प्राकृतिक स्रोतहरूमाथि मुठीभर व्यक्तिहरूको यस्तो मजाको हालिमवाली भइरहेको छ कि त्यो ठुलो ठुलो हेरेर बस्नु पनि सकिँदैन होइन।
होइन। अहिले त तपाईँको अहिले तपाईँले भने जस्तै होइन, सुन्दैन।
अब बोल्यो भने कसैले सुन्दैन। हेर्नुहोस्,
यहाँ यस्तो छ, अहिले तपाईँले भने जस्तै कस्तो कुरा छ भने अहिले हामीले त्यो कुरा बोल्यो भने पनि तपाईँ हामी नै उल्टै के हो भने तपाईँ हामी उल्टै दोषी हुन्छौँ यहाँ अहिलेको समय। किनभने त्यसलाई नियन्त्रण गर्ने, सुन्न, त्यसलाई त होइन, त्यसलाई त सुन्नु न, मैले भन्दैछु, मलाई त्यो पोल छ नि सर, न मूलत अहिलेको पुराना दलहरू छन् नि त, स्वाभाविक कुरा।
तपाईँको त गाउँठाउँ त्यो रोसी त तपाईँको त सेरोफेरो हो नि त, तपाईँ त होइन।
त्यस कारणले गर्दा यसको सबै नायकै के हो त भन्दाखेरि काङ्ग्रेस एमाले नै हुन् भन्ने कुरा त स्पष्ट छ त होइन। तपाईँलाई एउटा तथ्याङ्क अस्ति भर्खर एउटा हेर्दै थिएँ
कहिलेकाहीँ भन्नुहुन्थ्यो नि तपाईँ त्यो जुझारु फिलिङ्स ल्याउनुहुन्थ्यो क्या कहिलेकाहीँ त सर साँच्चै नै यो सब छोडेर अब बरु हतियारै समातौँ त्यही बाटो ठिक छ भन्ने जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो होइन।
होइन सर, अब होइन यस्तो छ, अब शिथिल भएको त्यस्तो शिथिल भएको होइन, शिथिल भएको होइन सर, त्यो क्रान्तिकारिता त्यो जुझारुपन छ, नभएको होइन, अझै पनि छ।
आजकल तपाईँ अलिक शिथिल शिथिल हुँदै गएको जस्तो लाग्छ क्या।
मैले तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु, अहिले पनि अन्तिम अब नेपाली समाज र नेपाली राजनीतिमा अन्तिम प्रयास हो मिसन 84। हेर्नुहोस्, मिसन 84मा हामीले सुन्नु न, सुन्नु, म भन्दैछु एकछिन पख्नु न, म एउटा कुरा मेरो कम्प्लिट गरिदिनु न प्लिज।
के होला र भने सर, जनता सुन्नु न, जनता यिनै सुन्नु न, जनता यिनै हुन् क्या, जनता यिनै हुन् होइन। पानी पऱ्यो भने यिनीहरूले सूर्य सम्झिन्छन् होइन, घाम लाग्यो भने यिनीहरूले रुख सम्झिन्छन् क्या भोट हाल्नेतिर। त्यो कुरा तपाईँ हामीले देख्यौँ त, भोग्यौँ त, अस्ति पनि पटक पटक देख्यौँ नि।
होइन, त्यो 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 होइन, त्यो भोगेको देख्यौँ, त्यस कारण त यस्तो छ। अब त्यसलाई चाहिँ हामीले जनता होइन, कति कुरा राजनीतिक चेतना पनि स्तरको कुरा पनि छ, चेतना अभिवृद्धि गर्ने कुराहरू, त्यसलाई चाहिँ एउटा चाहिँ अभियान चलाउने
बुझेको छ नि त जनताहरूले, तपाईँहरू हिँडिरहनु भएको छ यत्रो तपाईँको भनौँ न समाज भनेर जिल्लामा वडामा सबै ठाउँमा तपाईँहरू घुमिरहनु भएको छ, तर बुझेका छन् त जनताले।
होइन। अहिले सुन्नु न, होइन, तुलनात्मक रूपमा बुझेको छैन युवराजजी, मैले फिल गरेको छु त्यो कुरा। म भूगोलमा काम गरेको मान्छे हो, भूगोलभन्दा म दायाँ बायाँ गएको छैन। जनतासँग नियमित दैनिक हाम्रो चाहिँ बिहान उठाएदेखि बेलुकासम्म आम जनताहरूसँगै हुन्छु, तर जनताहरूमा केही चेतना आएका छन्। भलै ती काङ्ग्रेस एमाले भित्रकै केही मान्छेहरू हुन्, पुरानो राजनीतिक दलभित्रै आबद्ध किन नहुन्, तिनीहरूसँग एउटा खालको चेतना आएको छ।
यसरी त हुँदैन, यो अत्याचारै भएको हो। यो अत्याचारका विरुद्धमा एउटा ढङ्गले सोच्नुपर्छ भन्ने छ। सामाजिक संरचना कस्तो बनाइदिएको छ भन्दाखेरि दलीय बनाइदिएको छ क्या, सामाजिक संरचनाहरू दलीय बनाइदिएको छ भनेर बुझ्नुभयो। हाम्रो सामाजिक संरचना पख्नु न, म भन्दैछु।
होइन, सुन्नु न, मैले बुझेँ, होइन मैले बुझेँ, यो कुरा हामीले धेरै व्याख्या गरेका छौँ।
हो हो
मैले भनिहालेँ त, त्यो खानेपानी समितिदेखि लिएर दुध विकास समितिदेखि लिएर होइन तपाईँको त्यो विद्यालय समन्वय समिति के हो, विद्यालय व्यवस्थापन समितिदेखि लिएर हरेक ठाउँमा दलीय भागभन्डा छ, यो कुरा बुझिएको छ क्या।
हो हो, व्यवस्थापन समिति छ।
तर बङ्गलादेशमा पनि त शेख हसिनाले 15 वर्ष राज गरे हो नि सर, त्यहाँ त क्रान्ति सफल भयो नि।
हो,
हामी कहाँ चाहिँ फेरि कोही युवाहरू होइन तपाईँको क्रान्ति गरौँ अब होइन युवाहरूले क्रान्ति गर्नुपर्छ भनेर
होइन क्रान्ति गर यस्तो मैले भनिहालेँ नि तपाईँ। अब यो मैले अहिले तपाईँलाई भन्दैछु होइन, अब अन्तिम प्रयास नेपाली जनताले पनि एउटा अन्तिम आशा र भरोसाको ठाउँ भनेको मिसन 84 हो, अबको चुनाव हो होइन, भाग्य भविष्य बदल्न सक्ने एउटा अन्तिम अस्त्र।
चुनावमा हराउन कसरी सर सुन्नु न, सत्ता तपाईँ भन्नुहुन्छ नि सत्तामा उनीहरूको कब्जा छ, सत्तामा हरेक ठाउँमा उनीहरूको मान्छे छन्, न्यायालयमा उनीहरूको मान्छे छन्।
सुन्नु न, लोकतान्त्रिक तवरबाट सुन्नु न, हो, जनतालाई बुझाउनु पर्यो जनताको मतको महत्त्वपूर्ण के छ त, जनताको मत कति शक्तिशाली छ, जनताको मत नै सबैभन्दा ठुलो हतियार हो भन्ने कुरा।
हामीले बाक्सा साटेर जिताएको होइन भने होइन त। अनि 84मा के फरक हुन्छ र भने क्या, बाक्सा साट्न सक्ने मान्छेहरू यिनीहरूकै छन्।
त्यही त भन्दैछु त होइन। त्यसलाई अब अहिले सुन्नु एकदमै अहिले नै अहिलेको समयमा हामीले जनतालाई बुझाउन जरुरी छ जनताको मत के हो। जनताको मत सामान्य मत होइन, देशको र अब आउने पुस्ताको भाग्य भविष्य बदल्न सक्ने शक्ति नै मत हो भनेर बुझाउनु पर्यो पहिला, सबैभन्दा पहिलो कुरा होइन।
केही सहरी क्षेत्रमा त्यो परिवर्तन हामीले अस्तिको 79मा चिन्यौँ, तर गाउँघरमा त तपाईँको हेर्नुहोस् न, गाउँघरमा मान्छेहरूले 2 दिन लगाएर 3 दिन लगाएर आएर भोट दिन्छन्।
होइन सकेही छैन, यो त हामीले गाउँघरमा बुझाउन जरुरी छ क्या।
त्यो भोट दिएको बाकस चाहिँ तपाईँको सदरमुकाम आइपुग्दासम्म बाटोमा कति ठाउँमा चेन्ज हुन्छ। त्यो त हामीले भने हो र यिनकै पार्टीका मान्छेले भने होइन नि त, हामीले बाक्सा साटेर जिताएको भनेर, बत्ती निभाएर जिताएको, मतपत्र च्यातेर जिताएको कुरा त थाहा छ त।
हो,
अनि के फरक हुन्छ र सर 84मा भनेर तपाईँहरू कुरिरहनु भएको छ कि?
मतपत्र खाएर पनि जिताएका होइन। होइन अब होइन यस्तो 84सम्म कुरो यो अहिले बाधात्मक अवस्था छ, हेर्नुहोस् बाधात्मक अवस्था छ। किन बाधात्मक अवस्था छ भने अहिले 84लाई जनताले नजिकबाट हेरेका छन्, यो अन्तिम अस्त्रको रूपमा 84लाई लिएका छन्। त्यस कारण त्यो अन्तिम अस्त्रलाई हामीले सही ढङ्गले व्यवस्थापन गऱ्यौँ, सही ढङ्गले परिचालन गऱ्यौँ भने नेपाली समाजमा फेरि पनि एउटा राजनीतिक क्रान्ति हुने सम्भावना देख्छु म। यदि त्यो हुन सकेन भने नेपालको राजनीति थप अस्थिरता जान्छ, त्यसपछि तपाईँको के हुन्छ भनेर म भन्न सक्दिनँ। हेर्नुहोस्, बुझ्नुभयो नि?
रगत बिना क्रान्ति होला र भने सर,
होइन, मैले भन्दैछु त, हामी अहिलेसम्मको आज दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले रगत बिनाको क्रान्ति परिकल्पना गरेको छ र त्यही अनुसारले हामीले क्याम्पेन मुभमेन्ट र हाम्रा प्रशिक्षणहरू लगिरहेका छौँ, जनतालाई बुझाइरहेका छौँ, जनतालाई चाहिँ अवेर गराइरहेका छौँ कि अब चाहिँ मिसन 84 अन्तर्गत चाहिँ हामीले गर्न खोजेको कुरा के हो, किन हामीले चाहिँ शान्तिपूर्ण रूपमा एउटा खालको चाहिँ विद्रोह, एउटा खालको चाहिँ क्रान्ति गर्न खोजिरहेका छौँ भन्ने कुरा बुझाउँदैछौँ नि त। तर त्यो बुझाएको आधारमा पनि अहिले हेर्ने हो भने जनताले धेरै कुरा बुझेका छन् होइन। त्यस कारण त्यो बुझेका कुरालाई हामी अन्तिम अस्त्रको रूपमा चाहिँ 84मा प्रयोग गर्ने। यदि त्यो हुन सकेन भने नेपालको राजनीति थप अस्थिरताले जान सक्छ। हेर्नुहोस्,
योभन्दा बढी अस्तित्व त के जानु सर? एकै
योभन्दा जर्जर हुनेवाला छ युवाजी, सामान्य कुरा होइन नि त।
वर्षमा 10 लाखले देश छोडिदिए, 8,000को त बाकस आयो।
योभन्दा जर्जर अवस्था बन्नेवाला छ यदि हामीले जनतालाई चाहिँ सचेत गराउन सकेनौँ भने। सचेत गराउन त जिम्मेवारी तपाईँको, मेरो, हामी सबैको हो। त्यस कारण यो जर्जर अवस्था हुन नदिनको लागि चाहिँ सचेत नागरिकहरूले पहल कदमी लिन जरुरी छ क्या।
कसरी सर? पर्सि असोजको 1 गते दसैँको मुखमा इम्बोस नम्बर प्लेट म्यान्डेटरी गरेका छन्, तपाईँसँग छैन, मसँग छैन, अब के गर्ने? ठुलो ठुलो हेरेर बस्ने, कोही जनता बोल्छन्, एउटा ब्यानर कहीँ देखाउँछन्,
अब होइन, अब के, अब यो सुन्नु न, अब यो सरकारले, यो सरकार सुन्नु न, सरकार अब
कहीँ लेख्छन्, सामाजिक सञ्जालमा कहीँ लेखेर देख्नु भएको छ? सुन्नु, सामाजिक सञ्जालमा समेत कसैले विरोध गरेर देख्नु भएको छ?
छैन छैन छैन,
अनि यस्तो मरेको जनताहरू भएको देशमा अनि राजनीति गरेर खान्छु भनेर लाग्छ तपाईँलाई भनेर यिनले फेरि भोलि भोट दिने भनेको त्यही के भन्छ काङ्ग्रेस एमालेलाई नै हो क्या सर?
होइन होइन, त्यसरी होइन, यसो यसरी बुझौँ न, जनतालाई हामीले अझ राम्रोसँग बुझाउन जरुरी छ। हेर्नुहोस्, जनतालाई राजनीतिक रूपमा सशक्तिकरण जरुरी देख्छु म चाहिँ। पहिलो कुरा त्यो राजनीतिक सशक्तिकरण गर्न सक्ने अभियान जागरण ल्याउन सक्छौँ कि सक्दैनौँ तपाईँ हामीले भन्ने मूल प्रश्न हो। अबको नेपाली समाज परिवर्तन हुन्छ कि हुँदैन, गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त्यहाँ निर्भर छ क्या। त्यो राजनीतिक सचेतना भन्ने त्यति महत्त्वपूर्ण कुरा छ हो। त्यो राजनीतिक सचेतनालाई चाहिँ कार्य, त्यो अभियानलाई हामीले देशैभरि कुना काप्चासम्म लानु पर्यो होइन। तपाईँको चाहिँ अब यहाँ सहरी ठाउँमा भन्दा पनि ग्रामीण भेगमा र तपाईँको तराईतिर हेर्ने हो भने त पैसा 500, 1000, 2000 दिएरै मत किन्ने हो भनेर त्यहाँ हामी यसो कहिलेकाहीँ बाहिर जाँदाखेरि साथीहरूको त्यहाँको आम जनता होइन, मेरै चुनावमा नै आएका हुन् होइन, त्यो त देखिहाल्यो हो त, हो त।
के बाहिर जाँदा तपाईँकै चुनावमा आएको होइन भने प्रति व्यक्ति यति दिनुहोस् है साजनजी, हामीसँग यति हजार भोट छ भने मेरै अगाडि मुख फोरे होइन।
अब यहाँ सुन्नु न, बाहिर त अझ कस्तो हुन्छ भने पैसा लिइसकेपछि उनीहरूलाई के भन्दो रहेछन् भने त्यहाँ भन्ने कुरा के हो भन्दाखेरि 7 पुस्ताको 7 पूर्वजन्म के भन्छ पूर्वजहरूको चाहिँ पाप लाग्छ भनेपछि नेपाली समाजमा के छ, हिन्दू बुढा समाजमा यो होइन, यो चाहिँ जन्म पुनर्जन्मको कुराहरूमा विश्वास गर्छ, धर्ममा विश्वास गर्छ भनेपछि त्यसलाई कसम खानिदिएपछि के गर्छ त्यसले भन्दाखेरि त्यसले त त्यो आत्मसाहस राखेर चाहिँ त्यो धर्मलाई सम्झेर उसले चाहिँ मैले धर्म नष्ट गर्नुहुन्न, मैले त्यो पैसा खाएको पैसाको बापत मत दिनुपर्छ भन्ने मानसिकता हुँदो रहेछ। हेर्नुहोस्, त्यस कारण त्यस्ता त्यस्ता कुराहरूलाई चिर्न जरुरी छ क्या। अब यो सामान्य कुरा हेर्नुहोस्, हेर्दाखेरि सामान्य छ युवराजी होइन, सामान्य कुरा छ नि यो हेर्दाखेरि, तर त्यसले नेपालको राजनीति र नेपाली समाजलाई कति धेरै पछाडि पारिरहेको छ भन्ने कुरा चाहिँ हामीले लामो समयदेखि चाहिँ आएका गरेको चुनावहरूमा हामीले त्यसको आएका परिणामहरूले देखाइरहेका छ क्या। त्यस कारण त्यो राजनीतिक सशक्तिकरणको मार्फत नै यस्ता कुराहरूलाई चाहिँ चिर्न जरुरी छ भन्छु कि म।
त्यो त सकिएला भन्ने कुरा हो क्या। अब यत्रो वर्ष 70 वर्ष 70 होइन, सुन्नु बुझेका जनता
होइन, अब अन्तिम प्रयास गर्ने सर, म त तपाईँलाई आज सुन्नु, आज एउटा घोषणा गर्न चाहन्छु। हेर्नु, मैले गर्ने प्रयास भनेको 84सम्म हो सर, 84सम्म पनि भएन इनकेस भने त्यसपछि नेपालमा तपाईँलाई म लेखेर राख्छु हतियार उठ्छ सर।
बुझेका त
हेर्नुहोस्, सामान्य कुरा होइन, हतियार उठ्छ। हेर्नुहोस्, हतियार उठ्छ, त्यहाँ तपाईँको चाहिँ अब एउटा खालको विद्रोह हुन्छ, हतियारसहितको विद्रोह हुन्छ, हिंसात्मक विद्रोह हुन्छ, त्यो आवश्यकता हुन्छ कि त्यसपछि चाहिँ यही समाजलाई चाहिँ हामीले राजनीतिक सशक्तिकरण मार्फत समाजलाई परिवर्तन गर्न सकेनौँ यदि भने, नेपाली जनताको चाहिँ चेतनालाई अभिवृद्धि गर्न सकेनौँ भने देशले के माग्छ त भन्दाखेरि विद्रोह माग्छ, त्यो हिंसात्मक हुन्छ होइन, त्यो सशस्त्र हुनसक्छ। त्यस कारण त्यो अवस्था नआओस् भन्ने चाहन्छु म। हेर्नुहोस्,
अब हतियार उठाउने युवाहरू नै विदेश पलायन भइसके, अलिअलि बुझेका युवा सबै विदेशतिर खाडीतिर।
होइन, हतियार यस्तो छ युवाजी, हतियार चलाउनको लागि धेरै कुराहरूको विश्लेषण गर्नु जरुरी छ। हेर्नुहोस्, प्रचण्डले त्यतिकै हतियार बिसाएका होइनन्। प्रचण्डले त्यत्रो चाहिँ नेपालको राजनीतिमा 10 वर्ष जनयुद्ध सामान्य थिएन नि युवाजी, असामान्य थियो त्यो युद्धहरू होइन। त्यो असामान्य युद्धबाट चाहिँ झेलेर आएका, देखेर आएकाहरूलाई थाहा छ के युद्धमा कस्तो हुन्छ भन्ने कुरा। गाह्रो छ, भने जस्तो सहज छैन परिस्थिति।
हस्, thank you very much साजनजी।
हस्, धन्यवाद, thank you so much.